यो चाहिँ नेपाल अधिराज्यभरि सबैलाई चाहिँ जुम्लाको यो स्याउ खरिद गरिदिनका लागि र किसानहरूले ठाउँ ठाउँमा ल्याएको छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म आएको छ र सबैलाई यो साह्रै स्वादिलो छ। हेर्दाखेरि यस्तो देखिन्छ जुम्लाको स्याउ, त्यति राम्रो देखिँदैन, अलिकति चिसो खालको, आधा हरियो आधा रातो खालको हुन्छ हैन। अहिले जुम्लाको स्याउ चाहिँ बजारको अरू स्याउभन्दा प्रष्टै चिन्न सकिन्छ र यसको स्वाद फरक हुन्छ। र तपाईँ सबैलाई चाहिँ एकपटक जुम्लाको स्याउ खाइदिन हुन नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु। बुटोलमा पाइन्छ, नेपालगञ्जमा पाइन्छ, सुर्खेतमा पाइन्छ, धनगढीमा पाइन्छ र अझै यसलाई अहिले बजारीकरण गर्ने विराटनगरमा र भोजपुरसम्म पुगेको छ र गुल्मीमा पनि पुगेको छ। सबैले सहजीकरण गरौँ, किसानलाई प्रोत्साहन गरौँ, विदेशी स्याउ बहिष्कार गरौँ, स्वदेशी स्याउ खाउँ।
सदनतिर पनि स्याउको चाहिँ कार्टुनै बोकेर आउनु भएको छ होइन। अब जताततै अहिले पाइरहेको बेला सदनमा पनि पाउन थालियो स्याउ, जुम्लाको स्याउ।
सबैतिर स्याउ, जुम्लाको स्याउ खाने यो सिजन जुम्लाको स्याउको सिजन। यहाँका संसदका माननीयज्यूले पनि किनिदिनु होला र साथसाथै कृषि मन्त्रीज्यू यतै हुनुहुन्छ, सम्माननीय सभामुख मार्फत भन्न चाहन्छु, अहिले मात्रै विदेशी स्याउ आइराखेको छ, त्यसले हाम्रो जुम्लाको स्याउलाई बजारीकरण गर्न गाह्रो पारेको छ। यो महिना अघिल्लो महिना मात्रै 1.5 अर्बको स्याउ आएको छ। विदेशी स्याउ केमिकल हालेको छ, त्यसको क्वारेन्टाइन चेक नगरिकन यहाँ नल्याउनु होला। सकभर 1-2 महिना चाहिँ स्याउ रोकिदिनुहोस् विदेशी स्याउ। त्यो भयो भने जुम्लाको स्याउले मार्केट पाउँछ, किसानले पैसा पाउँछन्। पैसा किसानले पायो भने किसान खुसी हुनु भनेको यो देश खुसी हुनु हो। त्यही भएर जुम्लाको स्याउ खाइदिनु होला, पहिलो कुरा। दोस्रो कुरा, त्यो स्याउ रसिलो हुन्छ, तर त्यो रसिलो भित्रको पीडा छ। सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुख मार्फत भौतिक पूर्वाधार मन्त्रीलाई भन्न चाहन्छु, जुम्लाबाट आउने बाटो 4 दिनदेखि अहिले पनि बन्द छ। सडक डिभिजन कार्यालय जुम्लाको एउटा डोजरले टुक्क टुक्क त्यो कोदोमा कुटो हाने जसरी त्यो सडक हानिएको छ। सडक खोल्न मुस्किल परेको छ। हिजो धौधौगरी खोलियो, फेरि हिजो राति पहिरो आयो, अब कहिले फेरि पहिरो आउने हो? अल्पत्र अवस्था छ। एउटा मात्र त्यो बाटो खुलाउने उपकरण होइन कि सडक डिभिजन कार्यालय सुर्खेत, सडक डिभिजन कार्यालय जुम्ला, त्यहाँ चाहिँ अहिले यो बर्खाको सिजनमा स्याउ आएको समयमा त्यहाँ चाहिँ उपकरण राखिदिनका लागि यो संसदबाट म अपिल गर्न चाहन्छु, थप गरिदिनका लागि अपिल गर्न चाहन्छु। र साथसाथै सभामुख मार्फत गृहमन्त्रीलाई ज्यूलाई भन्न चाहन्छु, जुम्लाबाट स्याउ ल्याएको हो, अफिम होइन। ठाउँ ठाउँमा चेक गरेर प्रहरीले 100 रुपियाँसम्म घुसमा आएको छ सम्माननीय सभामुखज्यू किसानलाई। र यो संसद मार्फत भन्न चाहन्छु, स्याउ ल्याएको स्याउका गाडी नेपालको कुनै पनि ठाउँमा पनि चेक नगरियोस् र यो गृहमन्त्रीलाई सभामुख मार्फत जानकारी गराउन चाहन्छु।